हेलो साथीहरू, आज हामी कक्षा 10 को सामाजिक विषयको एकाइ 8 को पाठ 6 सहकारीको सम्पूर्ण अभ्यास गर्छौँ। 1 नम्बर, सहकारी भनेको के हो? उत्तर, आर्थिक एवं सामाजिक रूपमा समान विचार बोकेका र समान आवश्यकता भएका मानिसहरू मिलेर स्थापना गरेको स्वायत्त संस्थालाई सहकारी भनिन्छ। अन्तर्राष्ट्रिय सहकारी महासङ्घका अनुसार यो त्यस्ता व्यक्तिहरूको स्वैच्छिक सङ्गठन हो जो आफ्ना समान आर्थिक, सामाजिक र सांस्कृतिक आवश्यकताहरू पूरा गर्न संयुक्त स्वामित्व र प्रजातान्त्रिक रूपमा नियन्त्रित व्यवसायमार्फत काम गर्न चाहन्छन्। यसका मुख्य विशेषताहरूमा स्वैच्छिक सदस्यता, लोकतान्त्रिक व्यवस्थापन र नाफाभन्दा सेवामुखी उद्देश्य पर्दछन्। 2 नम्बर, सहकारीको महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, सहकारीको महत्त्व निम्नानुसार छन्। क. सहकारीले सदस्यहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन मद्दत गर्छ। ख. यसले रोजगारीका अवसरहरू सिर्जना गरी गरिबी घटाउन योगदान पुर्याउँछ। ग. सामूहिक प्रयास र सहकार्यको माध्यमबाट सामाजिक एकता र दिगो विकासलाई बढावा दिन्छ। घ. साना किसान तथा व्यवसायीहरूलाई आवश्यक ऋण र अन्य सेवाहरू प्रदान गरी उनीहरूको जीवनस्तरमा सुधार गर्छ। अङ्ग यसको ढाँचामा हरेक सदस्यको भोटको समान महत्त्व हुन्छ, जसले लोकतान्त्रिक अभ्यासलाई बढावा दिन्छ। 3 नम्बर, सहकारीको मूल्य मान्यता र सिद्धान्त बमोजिम सहकारी सञ्चालन हुनका लागि आवश्यक आधारभूत शर्तको सूची बनाउनुहोस्। उत्तर, सहकारीको मूल्य मान्यता र सिद्धान्त बमोजिम सहकारी सञ्चालन हुनका लागि आवश्यक आधारभूत शर्त निम्नानुसार छन्। क. सहकारीको सदस्यता लिन वा छोड्न व्यक्ति स्वतन्त्र हुनुपर्छ। ख. सहकारीको सञ्चालन सदस्यहरूले प्रजातान्त्रिक रूपमा चयन गरेका प्रतिनिधि मार्फत हुनुपर्छ। ग. सदस्यहरूले सहकारीको पुँजीमा समानुपातिक रूपमा योगदान गर्नुपर्छ। घ. सहकारी संस्था बाह्य नियन्त्रणबाट मुक्त भई स्वायत्त र स्वतन्त्र रूपमा सञ्चालन हुनुपर्छ। अङ्ग सदस्य र कर्मचारीहरूलाई सहकारीबारे शिक्षा र तालिम प्रदान गर्नुपर्छ। च. विभिन्न सहकारी संस्थाहरूले आपसी सहयोग र समन्वयमा काम गर्नुपर्छ। छ. सहकारीले आफ्ना सदस्यहरूका साथै समुदायको हितमा समेत काम गर्नुपर्छ। 4 नम्बर, सहकारीले समाजको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने भनाइलाई विभिन्न उदाहरणद्वारा प्रष्ट पार्नुहोस्। उत्तर, सहकारीले विपन्न वर्गलाई सङ्गठित गरी उनीहरूको आर्थिक अवस्था उकास्न मद्दत गर्छ। साना बचत सङ्कलन गरेर सदस्यहरूलाई सहुलियत दरमा ऋण प्रदान गरी आयमूलक काममा लगाउन सकिन्छ। स्थानीय स्तरमा उपलब्ध स्रोत, सिप र पुँजी परिचालन गरी उत्पादनमूलक व्यवसाय सञ्चालन गर्न सकिन्छ, जसले गर्दा रोजगारी तथा स्वरोजगारीका अवसरहरू सिर्जना हुन्छन्। कृषकहरूलाई एकत्रित गरेर आवश्यक बिउ, मल, प्रविधि तथा बजारको पहुँच सुनिश्चित गर्न मद्दत गर्न सक्छ, जसले उत्पादनको मूल्य वृद्धि गरी कृषकहरूको आम्दानी बढाउँछ। सहकारीहरूले आफ्ना सदस्यहरूलाई वित्तीय साक्षरता, व्यावसायिक सिप विकास र आधुनिक कृषि प्रविधिबारे तालिम तथा शिक्षा प्रदान गर्छन्। यसले सदस्यहरूको क्षमता अभिवृद्धि र चेतनाको स्तर बढाउँछ। सहकारीको कोष प्रयोग गरी समुदायका लागि खानेपानी, स्वास्थ्य चौकी, विद्यालयको मर्मत वा सडक निर्माण जस्ता सामाजिक पूर्वाधारहरूमा लगानी गरिन्छ। यसले समग्र समुदायको जीवनस्तरमा सुधार ल्याउँछ। महिलाहरूको संलग्नतामा सञ्चालित महिला बचत तथा ऋण सहकारी वा अन्य उत्पादनमूलक सहकारीहरूले महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउँछन्। यसले उनीहरूको निर्णय क्षमता, सामाजिक प्रतिष्ठामा पनि वृद्धि ल्याउँछ। यसरी सहकारीले समाजको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। 5 नम्बर, सहकारी संस्था स्थापनाका लागि के के प्रक्रिया पूरा गर्नुपर्छ? उत्तर, सहकारी संस्था स्थापनाका लागि निम्न प्रक्रिया पूरा गर्नुपर्छ। क. न्यूनतम 25 घर परिवारको उपस्थितिमा सहकारी स्थापना हुनुपर्ने। ख. सदस्यको नागरिकता, फोटो र हस्ताक्षर हुनुपर्ने। ग. संस्थाको विधान, नियमावली, कार्यालयको ठेगाना प्रष्ट खुलाउनुपर्ने। घ.
सहकारी दर्ताका लागि तोकिएका आवश्यक कागजात विधानसहित पालिकामा निवेदन दिने। पालिकाबाट स्वीकृति पाएपछि विधिवत रूपमा सहकारी स्थापना हुन्छ।